दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। समय सन्दर्भमा हामी शनिबारको दिन कला, साहित्य, सङ्गीत यिनै पाटोलाई जोड्ने गर्छौँ र आज समय सन्दर्भमा हामीसँग गायक तथा संगीतकार टिका भण्डारीज्यू हुनुहुन्छ। उहाँसँगको उहाँको साङ्गीतिक यात्रा र पछिल्लो समय उहाँ केमा व्यस्त हुनुहुन्छ यिनै सन्दर्भमा रहेर हामी समग्रमा सङ्गीतलाई नै जोडेर समय सन्दर्भको बसाइमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
यहाँलाई धेरै धेरै धन्यवाद सुषमाजी।
आरामै हुनुहुन्छ?
अनि सम्पूर्ण दर्शकलाई पनि म अब तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर, अब तिहार नजिक आइसक्यो।
आइसक्यो होइन?
पहिला दसैँ कस्तो भयो त्यही भन्नुहोस् न त।
दसैँ एकदमै रमाइलो पनि भयो, एकदमै नरमाइलो पनि भयो।
हजुर,
एकदमै नरमाइलो के कारणले भयो भने यसपालि हाम्रो दसैँ थिएन।
ए हजुर हजुर,
मेरो काकी खस्नु भएको थियो क्यान्सरको कारणले गर्दा, अनि त्यो एक किसिमको एउटा पीडा पनि थियो। अब फेरि अब दसैँमा सम्पूर्ण परिवार हामी भेटघाट गर्ने एउटा त्यो चाहिँ पहिले धेरै वर्षदेखि त्यो एउटा चलन अथवा प्रचलन, त्यसमा फेरि हामी सहभागी भयौँ, सबै परिवार भेटघाट भयो, फेरि पनि रमाइलो भयो होइन। त्यो नरमाइलोमाथि पनि रमाइलो गरेर हामीले चाहिँ यसपालि भयो, एकदमै रमाइलो भयो।
पारिवारिक जमघट चाहिँ भयो।
नरमाइलो अनुभूति पनि भयो, तर रमाइलो त्यसभित्रको एउटा नरमाइलोभित्रको फेरि रमाइलो पनि थपियो त्यसबाट, भेटघाटले गर्दाखेरि त्यो दुःखलाई बिर्सायो।
हजुर, भनेपछि दसैँ जस्तो भयो तिहार पनि त्यही हिसाबको यहाँहरूको हुने भयो होइन?
हाम्रो त्यही नै हो तिहार पनि।
अब यो सङ्गीत पनि जोडिन्छ क्या तिहारसँग चाहिँ, देउसी भैलो खेल्ने चलन। तिहारको प्रसङ्ग निस्किहाल्यो, यहाँ आफू राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, अब यो एउटा अछुतो रहन सक्नुहुन्न, त्यो केही स्मरण पनि गरौँ न, आफूले गाउँदै हिँडेको देउसी भैलो खेलेको गरेको केही याद छ?
हो हो। म मेरो त जीवनमा मलाई के लाग्छ भने म अहिले जहाँ आइपुगेको छु त्यो नि एउटा कारण भनेको देउसी पनि हो। म बाल्यकालमा आउँदाखेरि देउसी खेलेर पैसा आर्जन गरेर कमाएर मैले चाहिँ पढेको म सम्झन्छु होइन। बुवा आमालाई सपोर्ट गरेको थिएँ मैले। हामी देउसी खेल्नको लागि मेरो घर झापा हो, मेचीनगर स्थित झापा धुलाबारी, जसलाई ठ्याक्कै गाउँभन्दा चाहिँ खुट्टी डाँगी भन्छ। अनि हामी देउसी खेल्नको लागि त्यहाँबाट अब 10 किलोमिटर उता गएपछि इन्डिया पुगिन्छ हामी। अनि त्यहाँ नेपालीहरूको ठुलो बस्ती छ जहाँ अहिले गोर्खाल्यान्ड भन्छ नि, त्यहाँ चाहिँ सबै लगभग ऊ नेपालकै एउटा चाहिँ त्यो अङ्ग जस्तो।
हजुर हजुर
अब पहिले कुनै बेला त नेपालै थियो त्यो, पछि मात्रै उतातिर गयो।
हजुर।
त्यहाँ नेपाली बस्ती घना बस्ती छ। अनि कल्चर नेपालको चाहिँ संस्कृति जस्तै दसैँ तिहारमा चाहिँ एकदम उत्सवको रूपमा मनाउने, दसैँलाई पनि भव्यताका साथ मनाउने, तिहारलाई पनि त्यसै गरी मनाउने होइन। अन्य नेपाली चाडपर्वमा त्यसै गरी त्यहाँ रमाइन्छ। अनि हामी देउसी खेल्न त्यतापट्टि जान्थ्यौँ। अनि गरेर लगभग 8-10 दिनसम्म देउसी खेल्दा धेरै पैसा कलेक्सन हुन्थ्यो। अब त्यताबाट आइसी आउँथ्यो होइन।
ए त्यो लोभले पनि त्यहाँ थोरै दिए पनि यता आउँदा धेरै हुने भयो।
हामी अनि अब सानो एउटा टिम बनाएका थियौँ हाम्रो परिवारभित्रै पनि, अनि साथीभाइहरू मिलेर 8-10 जनाको एउटा टिम थियो। अनि देउसी खेलेर धेरै पैसा कमाएर मैले लगभग आइए पढ्दाखेरि त्यो देउसीको पैसाले नै मलाई पढ्नलाई पुग्यो होइन।
भनेपछि पैसा खर्च गर्नु पुग्थ्यो पढ्नको लागि पनि।
बुवा आमाले चाहिँ त्यसमा अलिअलि सपोर्ट गर्दाखेरि मलाई चाहिँ पढ्न पनि पैसा पुग्थ्यो भनेपछि
भनेपछि यो त कसो हो नि, तपाईँलाई पढ्दैदेखि नै सङ्गीतले साथ दिइराखेको रहेछ सानैदेखि।
त्यो बेलामा बाल्यकालदेखि नै हो। म स्कुलमा पढ्दाखेरि मलाई अहिले पनि छ, अहिले कवि शिरोमणि अस्ति मात्रै भर्खर मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ, त्यो कवि शिरोमणि उच्च मावि अहिले भन्यो, त्यस बेला त थिएन, प्रावि मात्रै थियो। अनि त्यो विद्यालयमा पढ्दाखेरि हरेक शुक्रबार शुक्रबार चाहिँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो कि। अनि यसरी चाहिँ प्रथम पुरस्कार भनेर कागजमा लेखेको प्रथम पुरस्कार, त्यसमा चाहिँ 20वटा 5को पैसा, 5-5 पैसा 1 रुपियाँ, अनि दोस्रो पुरस्कार 60 पैसा, तेस्रो पुरस्कार 40 पैसा हुन्थ्यो। अनि हरेक शुक्रबार मैले त्यो एक रुपियाँको पुरस्कार मैले प्राप्त गरेको म सम्झन्छु, अहिले पनि सम्झन्छु। त्यो सरहरू हाम्रा गुरुहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूसँग भेटघाट हुन्छ, उहाँले त्यही संस्मरण सुनाउनुहुन्छ। टिकाले चाहिँ 1 रुपियाँको पुरस्कार धेरैचोटि प्राप्त गर्यो, सायद अहिले सङ्गीतकार हुन, गायक हुन चाहिँ रहेछ क्यार, त्यस बेला नि उसले चाहिँ लक्षण देखाएको थियो भनेर भन्नुहुन्छ उहाँहरूले पनि।
हजुर, मैले सुनेको घरैबाट जस्तो आमाले भजन गाउँदैदेखि तपाईँलाई सङ्गीत प्रभाव परेको भन्ने कुरा।
हो हो हो। अनि अब यता परिवारमा चाहिँ के छ भने मेरो आमा कृष्ण प्रणामी, अनि उहाँ बिहान उठेपछि त्यो राज्यको पूजा भन्ने चलन हुन्छ।
हजुर, गर्नुहुन्थ्यो।
राज्यको पूजा गर्दाखेरि उहाँको त्यो पूजाको कोर्सभित्र चाहिँ 7-8वटा भजनहरू पर्छ। अनि बिहान 5 बजी नै उहाँले त्यो भजनहरू गाउँदाखेरि हामी त निदाइरहेको हुन्थ्यौँ होइन, र पनि निदाइरहेको बेलामा त्यो भित्र त्यो अन्तस्करणमा चाहिँ त्यो प्रवेश हुँदो रहेछ क्यार, त्यो एकदम अनुनासिक रूपमा चाहिँ प्रवेश गर्ने रहेछ क्यार। अनि पछि मलाई चाहिँ त्यो भजनहरू पनि याद हुन थाल्यो, म पनि भजन गाउन थालेँ। अनि कतिपय कार्यक्रममा चाहिँ म पनि एउटा बाल कलाकार रूपमा आउन थालेँ। अनि आमाले गाएका ती भजनहरूबाट नि मलाई त्यो प्रस्फुटन हुँदै गएको बिस्तारै बिस्तारै म भजन गाउँदै अनि आधुनिक गीत गाउँदै लोकगीत गाउँदै पछि जब म रेडियो नेपाल आएपछि त मैले स्वर परीक्षा पहिलो पटकमै पास गरेँ। यो चाहिँ 44 सालको कुरा हो। अनि स्वर परीक्षा पास गरेँ, त्यहाँका प्रतियोगिताहरूमा भाग लिएँ, कलाकारहरूसँग चाहिँ सम्बन्ध हुँदै गयो। अनि यसरी चाहिँ अभ्यस्तता बढ्दै गयो क्या।
यो टिका नाम पनि अलि आमा धार्मिक स्वभाव भएरै भएर राख्नुभयो कि के हो तपाईँको?
यो चाहिँ आमाले नै सम्भवतः त्यो नामाकरण गर्नुभएको। मेरो न्वारानको नाम चाहिँ टङ्क,
ए टनै जुराउनु भयो त्यो हिसाबले पनि।
टबाट त्यो त्यताबाट कसरी अब त्यो टिकामा चाहिँ रूपान्तरण भयो होइन। अनि आमाले नै राख्नुभएको नाम हो त्यो चाहिँ।
हजुर, रेडियोमा पनि तपाईँ आउनुभयो भनौँ, यो सङ्गीतले नै त्यहाँसम्म जानुपर्छ, अब अगाडि बढ्नुपर्छ। पहिला त गाउने भनेपछि कहाँ जाने भन्दा रेडियो नेपाल जाने भन्ने चलन थियो।
रेडियो नेपालमा पहिले त मैले रेडियो नेपाल जानुपर्छ भन्ने गरिन्थ्यो।
गायक बन्छु जस्तो लाग्थ्यो कि सङ्गीतकार बन्दा पनि हुन्थ्यो जस्तो त्यति बेला लोभ चाहिँ के थियो?
मलाई पहिले सुरुवातमा चाहिँ त्यो सङ्गीतकार भनेर सङ्गीतको ज्ञान त्यस्तो खालको होइन, एउटा गड गिफ्टेड होइन। अनि गाउँमा चाहिँ केही दाईहरू गिटार बोकेर आउने, गिटार बजाउने, अनि रेडियो नेपालका गीतहरू गाउने, अनि त्यसबाट एकदमै म चाहिँ त्यो गिटार समातेर झ्याम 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 पारेर बजाइहाल्ने होइन। अनि मैले त्यसरी चाहिँ बजाएको देखेर अनि उहाँले नि यसले चाहिँ गिटार सिक्ने रहेछ भनेर मलाई कर्ड सिकाउनु भयो, ए मेजर अनि त्यहाँबाट बी माइनर होइन, अनि ई मेजर। मैले दुई तिनवटा कर्ड सिकेपछि पछि आफैले मैले खोजेर अनि म बजाउन थालेँ। गर्दा गर्दै मैले गिटार सिकेँ, मेन्डोलिन सिकेँ। मेन्डोलिन भने एकजना गोविन्द थापा हुनुहुन्थ्यो, उहाँबाट अलिक प्रभावित भएँ। पछि म बनारस गएर जब सङ्गीत सिक्न थालेपछि त मैले अनि त्यसको सैद्धान्तिक विषयहरू पनि मैले सिक्न थालेँ, अभ्यास पनि गर्न थालेँ। गुरु बनाएँ, गुरुले चाहिँ त्यसको चाहिँ सूत्रहरू दिनुभयो होइन, अलङ्कारहरूमा अभ्यास गर्न थालेँ। अनि त्यसपछि आफै आफै त्यो चाहिँ आफैले पनि त्यसलाई एक्सप्लोर गर्न सकिने त्यो चाहिँ हुने रहेछ। पहिले एउटा त्यसको बेस अथवा त्यसको आधार चाहिँ दिइसकेपछि अनि त्यसबाट मैले खोजेर आफैले चाहिँ अभ्यास गर्न थालेँ। पछि रेडियो नेपाल आएपछि नोटेसनमा गर्नुपर्ने भयो।
हजुर
रेडियो नेपालमा आएपछि नातिकाजी जस्तो सिद्धहस्त सङ्गीतकार, तारादेवी जस्तो सिद्धहस्त गायिका अनि शिवशङ्कर दाई एउटै कोठामा बस्नुहुन्थ्यो। अनि एक दिन मलाई चाहिँ हाम्रो सङ्गीतकार बुलु मुकाङले चाहिँ त्यो टाइम मिलाइदिनु भयो त्यहाँनिर।
हजुर हजुर।
म त्रिचन्द्र कलेजमा पढ्दाखेरि मैले चाहिँ एउटै स्टेजमा गिटार बजाएर गीत गाएँ, बाँसुरी बजाएँ, अनि भोइलन बजाएँ, अनि मेन्डोलिन बजाएँ। त्यो कलेजमा एउटा चाहिँ अचम्मै माने विद्यार्थीले, अनि यस्तो खालको विद्यार्थी जो चाहिँ चार चारवटा बाजा बजिरहेछ तर एकदम पर्फेक्ट बजाइरहेछ होइन, अनि यो कहाँबाट कसरी सिकेको रहेछ भन्ने एउटा कौतूहलता पैदा भएछ। अनि हाम्रो बुलु मुकारुङजीले चाहिँ आज चाहिँ यसरी त्रिचन्द्र कलेजमा चाहिँ एउटा विद्यार्थीले यसो गर्यो भने चाहिँ नातिकाजी दाई, शिवशङ्कर दाईले चाहिँ आफै क्युरियोसिटी भएर त्यो कस्तो रहेछ, त्यो केटा कस्तो रहेछ त हेरौँ न भनेर लिएर आउनु न भनेर भनेर चाहिँ अनि उहाँले पनि टाइम मिलाउनु भयो।
त्यतिखेर गर्न सक्यो भने अवसर पनि खुल्ने रहेछ।
अनि गएर मैले त्यहाँ चाहिँ नातिकाजी, शिवशङ्कर दाई, तारादेवीको बिचमा मैले मेन्डोलिन बजाएँ अनि भोइलिन बजाएँ, त्यसपछि के अरे गीत गाएर सुनाएँ। अनि उहाँले तारादेवीले म गीत गाउँछु तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ, अनि उहाँले एउटा गीत गाउनुभयो, नाति दाईले बजाउनु भयो।
बजाउनुहुन्छ?
त्यो त्यही दिन रेकर्ड रहेछ त्यो चाहिँ। त्यो गीत पनि मलाई सम्झना छ। त्यो चाहिँ हाम्रो वासुदेव के अरे हाम्रो विजय सिंह मुनालको सङ्गीतमा तिमी मेरी छोरी हौ भन्ने शब्द थियो। अनि मैले सपोर्ट गरेँ अनि उहाँले मन पराउनु भयो। अनि तपाईँको ह्यान्ड्स राम्रो रहेछ भन्नुभयो, तपाईँ टेक बेसिसमा काम गर्नुहुन्छ भने हामी तपाईँलाई जागिर दिन्छौँ भन्नुभयो। खुसी भएँ म। रेडियो नेपालमा त्यहाँदेखि सुरु भएको यात्रा अहिलेसम्म म
हजुर, जारी छ। त्यतिखेर त अब तपाईँ भनौँ न सङ्गीतको धुन बोकेर जानुभएको थियो, आवाज पनि तपाईँसँग थियो।
अब अहिले चाहिँ
त्यो आवाज तपाईँले गाउन मात्रै होइन, एउटा प्रस्तोताको रूपमा पनि कार्यक्रम सञ्चालक पनि बन्नुभयो।
अब त्यहीँबाट सुरु भएको यात्रा अहिले मैले त्यसलाई विकास गर्दै गर्दै होइन, प्रगति गर्दै भनौँ, अध्ययन बढाएँ। मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एमएमा गोल्ड मेडल प्राप्त गरेँ, नेपाल भूषण प्राप्त गरेँ राज्यबाट होइन। अनि म लिखित परीक्षामै मैले 3 पटकसम्म मैले नाम निकालेँ। अहिले उपनिर्देशक तहमा आउँदाखेरि पनि म लिखित परीक्षाबाटै म आएँ। त्यो त्यहीँ मेरो त्यो आधार स्तम्भ चाहिँ त्यहीँ नै हो। मेरो सुरुवात चाहिँ नातिकाजी, शिवशङ्कर, तारादेवी जस्ता व्यक्तित्वलाई मैले मेरो आफ्नो क्षमताबाट प्रभाव पार्न सकेँ। त्यसबेला सोर्स फोर्स चल्दैन थियो होइन, सोर्स फोर्स भन्दा पनि मानिसको चाहिँ क्षमता प्रतिभाबाट आउने कुरा हुन्थ्यो। उहाँले मन पराउनु भयो, ल तपाईँलाई हामी रेडियो नेपालमा जागिर दिन्छु भन्नुभयो।
यो यस्तो भाषा कि छैन, आफै कार्यक्रम चलाउने नि, आफ्नो कार्यक्रमभित्र आफ्नै गीत बजाउने, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
पहिले अलिअलि हुन्थ्यो कि, तर त्यो पछि आफैलाई पनि अप्ठ्यारो लाग्न थाल्यो। त्यो आफैले अब सुन्नुहोस् टिका भण्डारी त्यो त अलिक एकदम ऊ हुन्छ, मिलेन।
मिलेन।
कहिलेकाहीँ के गर्नु भने प्राविधिक जो अगाडि बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यो उहाँले के महसुस हुन्छ उहाँहरूलाई, उहाँले फ्याट्ट बजाइदिनुहुन्छ कि, अनि म गाली गर्छु उहाँलाई, किन बजा, अनि तपाईँले आफ्नो कार्यक्रममा चाहिँ तपाईँ प्रसारक पो हो त, तपाईँको सङ्गीतकारको पाटो त अब त्यसको पहिचान त बेग्लै छ नि, त्यसको तपाईँलाई सुन्ने कति त्यहाँ बसेका हुन्छन् भनेर यसो भन्नुहुन्छ उहाँले क्या। अनि सकेसम्म बजाउन चाहन्न म।
अब यो बसाइमा एउटा कुनै दाइको गीत त सुन्नै पर्छ, फेरि त्यो चाहिँ अधुरो हुन्छ।
अस्ति यो लामो यात्रा गरियो, यसपालि चाहिँ ठुलो परिवार अनि गाडीमै जाने भनेर झापा गइयो, त्यहाँबाट दार्जिलिङ गइयो, सिक्किम गइयो, घुमफिर लामो यात्रा भयो होइन, सिलगढी हुँदै हुँदै फेरि इलाम गएर झापा गएर अनि त्यहाँ फर्किँदा चाहिँ अनि फ्लाइटमा आइयो होइन।
हजुर।
त्यो धुलोले चाहिँ खाँदो रहेछ घाँटी, अहिलेसम्म मेरो ठ्याक्क उसमा बसिरहेको छैन।
ए हजुर हजुर।
कस्तो सुनाऊ अब तपाईँको फरमाइसमा?
यो अहिलेको समय परिवेशलाई यसो मूल्याङ्कन गर्दै कुन सुनाउँदा उपमा तपाईँले हेर्नुहुन्छ?
एउटा गजल हो त्यो होइन, म अहिले फेसबुकहरूबाट सामाजिक सञ्जालबाट निकै भाइरलै बन्यो त्यो, धेरैले त्यो गीत विदेशमा बस्ने त प्रायः सबैले नै सुन्नुभएको छ, यहाँ पनि त्यो चाहिँ राम्रो मानियो।
हजुर।
अहिलेको सबैभन्दा समय सान्दर्भिक थियो होला जस्तो लाग्छ। गजल हो, हाम्रो सूर्य खत्री घायलले गर्नुभएको छ। कतार गए सौदी गए गए लाहुर भोटा, कतार गए सौदी गए गए लाहुर भोटा, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट। कतार गए सौदी गए गए लाहुर भोटा, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट। कहिले रोए घर सम्झी, कहिले साहुको बचन, कहिले रोए घर सम्झी, कहिले साहुको बचन, कहिले रोए घर सम्झी, कहिले साहुको बचन, कहिले रोए घर सम्झी, कहिले साहुको बचन। आफ्नै देशको दुःख सी लाउँछु बरु कोटा, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट।
एकदमै राम्रो। यो जे होस्, जो प्रवासमा हुनुहुन्छ उहाँहरूको कथा व्यथा होइन पछिल्लो।
मैले हाफ स्केल अलिकति माथिबाट गाएँ, थोरै अलिकति लोमा हुन्थ्यो।
हजुर, यो तपाईँले अघि कुरा गर्नुभयो जस्तो पुरानो पुस्ता जुन स्रष्टाहरूलाई सम्झनुभयो, तपाईँको साङ्गीतिक यात्रा अगाडि बढ्दै गर्दा त्यो पुस्तासँग तपाईँले काम गर्नुभएको होइन, अहिले तपाईँले बाल कलाकारहरू जो पछिल्लो समय आउनुभएको सङ्गीतप्रति अभिरुचि राख्ने ती भाइ बहिनीहरूको लागि पनि काम गर्नुभएको छ क्या, त्यो अनुभव चाहिँ कस्तो हुन्छ?
ओ यो गीत नै बाल कलाकार डेकेन्द्र थापाले गाएको हो, उनले साह्रै मिठो गाएका छन्।
हजुर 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 हजुर।
अनि सँगसँगै मलाई सम्झना छ, म आफै पनि मेरो जति संस्मरणहरू छ त्यो बाल्यकालसँगै जोडिएका छन्। मैले भोइलन बजाउँदै गरेको भोइलन खोसेर मनिषा कोइरालाले एउटा कार्यक्रम थियो रामघाटमा, बनारसको रामघाटमा, अनि उहाँको हजुरआमा सुशीला मुवा बिपी को श्रीमती, अनि उहाँ पनि जानुभएको थियो।
हजुर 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 हजुर।
अनि धेरै अब त्यहाँ चाहिँ अब परदेशमा सबै विचारका मानिसहरू जान्छन्। अनि मैले भोइलन बजिरहेको थिएँ त्यहाँ चाहिँ अब त्यो लगभग 2-3 हजार जति नेपालीहरू, मैले भोइलन बजाइरहेको बेला उहाँले चाहिँ त्यो तानेर म पनि बजाउँछु भनेर उहाँले च्याँ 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 पारेर भोइलन बजाएको रेट्नुभयो। अनि पछि उहाँले घरमा बोलाउनु भयो हामी कलाकारहरू, र उहाँ पनि नाच्नु हुँदो रहेछ हाम्रो हजुरआमा। उहाँ मनिषा कोइरालाको गुरुआमा नै सुशीला मुवा हो खासमा चाहिँ। अनि उहाँले घरमा बोलाएर हामी कलाकारहरूलाई चाहिँ राम्रो किसिमको चाहिँ एउटा आतिथ्यता प्रदान गर्नुभयो, त्यो म सम्झन्छु होइन।
त्यो बाल्यकालसँग जोडिएका चाहिँ। अनि मैले बिएचयुको एउटा कार्यक्रममा चाहिँ मैले नेपालको तर्फबाट मलाई साथीहरूले के भने यहाँ नेपालको प्रतिनिधित्व भएको छैन, कोही पनि आएको छैन, तपाईँले प्रतिनिधित्व गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि मैले राष्ट्रिय गीत गाएँ, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ भन्ने गीत गाएर नेपालको प्रतिनिधित्व गरेँ त्यहाँ, होइन। त्यसरी पनि गरेको छु। कार्यक्रम छ। अब सिक्किममा पनि म अब आफू बाल्यकालमै हुँदाखेरि मैले सिक्किममा अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ होस्ट गर्नुभएको थियो होटलमा। मिरा राणा दिजु जानुभएको थियो, राम थापा जानुभएको थियो, रचना सिंह जानुभएको थियो, ईश्वर अमात्य जानुभएको थियो त्यो कार्यक्रममा, शिलाबहादुर मोक्तान हुनुहुन्थ्यो, थुप्रै कलाकारलाई
त्यो स्मरण पनि भइरहन्छ है त्यो प्रत्येक पलहरू।
त्यो गएको उहाँले चिया दिएको सम्झना छ, टेबलमा राख्नु भएको थियो। अनि अहिले सम्झ्यो त्यही चिया दिने मान्छे अहिले मुख्यमन्त्री भयो, होइन। त्यतिखेर त ऊ हुनुहुन्थ्यो हाम्रो, यो 91 को कुरा हो, सन् 91 कुरा हो, भण्डारी, नरबहादुर भण्डारी मुख्यमन्त्री, अनि उहाँ चाहिँ संस्कृति मन्त्री हुनुहुन्थ्यो त्यस बेला। अनि संस्कृति मन्त्रीले यो संस्कृति क्षेत्रका नेपालबाट कलाकार गएपछि त संस्कृति मन्त्रीलाई स्वागत गर्थे त्यहाँ, होइन, त्यो खालको थियो। अनि उहाँले त्यो स्वागत सम्मान गरेको, हामीलाई चाहिँ त्यो त्यहाँनिर सिक्किमका मुख्य ठाउँहरूमा भिजिट गराएको, होइन, कलाकारहरूलाई अत्यन्तै ठुलो सम्मान, अनि हिँड्ने बेलामा चाहिँ गिफ्टहरू पनि दिने, होइन, त्यो खालको अहिले पनि म सम्झिरहेको छु। त्यस्तो धेरै संस्मरणहरू चाहिँ मलाई चाहिँ आउँछ त्यो यादमा।
हजुर। अब जस्तो यो रेडियो नेपालको व्यस्तताले हो अथवा तपाईँको एल्बमहरू थुप्रै आउँछ, चलचित्रमा पनि यहाँको सङ्गीत सुन्ने मौका मिलेको थियो, त्यो अलिकति तपाईँ कता हराउनु भयो जस्तो महसुस गर्न सक्छौँ हामी अहिले।
चलचित्रमा मैले चाहिँ हो, मैले चाहिँ चलचित्रमा 55 सालदेखि लगभग 54 साल भनौँ, 54 साल मैले बिहानी गरेँ, होइन, बिहानी, बहादुर अनि परदेशी कान्छा, गाउँलेको गीत सङ्गीतले मैले चाहिँ MN award नै प्राप्त गरेँ।
गोरे सुसाको।
त्यो बेला हाइएस्ट क्यासेट सेलिङ अवार्ड हुन्थ्यो, सबैभन्दा बढी क्यासेट जसको बिक्री हुन्छ त्यसले पुरस्कार पाउने हुन्थ्यो, होइन। त्यो वर्ष 31वटा नेपाली चलचित्रमा सबैभन्दा बढी बिक्री भएकोबाट चलचित्र गाउँलेबाट मैले अवार्ड पाएको थिएँ। अनि रेडियो नेपालमा पनि मैले चाहिँ 55 सालमा देशव्यापी आधुनिक सङ्गीत प्रतियोगिता, त्यस बेलाको प्रतियोगिता एकदमै अब कस्तो एकदमै भव्य हुन्थ्यो, होइन। अब अहिले पनि हुन्छ, तर पनि पहिलेको जस्तो चाहिँ मलाई अहिले अनुभूति हुँदैन। अनि त्यसबाट पनि मैले सर्वोत्कृष्ट सङ्गीतकारको पुरस्कार पाएँ। त्योभन्दा अघिल्लो वर्ष 54 सालमै मैले द्वितीय भइसकेको थिएँ। अनि बाल सङ्गीत प्रतियोगितामा पनि म प्रथम सङ्गीतकारको रूपमा आएँ। अब यस्तो पुरस्कार धेरै पाएँ। नारायण गोपाल युवा सङ्गीत पुरस्कार प्राप्त गरेँ। यो गएको 73 सालमै मैले चाहिँ नातिकाजी जस्तो एउटा अग्रज व्यक्तित्वबाट को नामबाट नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार प्राप्त गरेँ राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूबाट।
हजुर
त्यो छिन्नलता पुरस्कार पनि 73मै प्राप्त गरेँ। अब यो पुरस्कारले मात्रै त मलाई त्यत्रो ऊ लाग्दैन, आफू यो क्षेत्रमा क्रियाशील भइरहन पाऊँ, राम्रा गीत सङ्गीतहरू गरिरहन पाऊँ, श्रोतामाझ आइरहन पाऊँ, दर्शकमाझ पनि आइरहन पाऊँ, होइन, यो एक खालको एउटा आत्मीयता, सद्भाव र निकटतामा रहिरहन पाऊँ, त्यो नि सबभन्दा ठुलो प्रोपर्टी जस्तो लाग्छ। अब पुरस्कार पाएर घरमा थन्केर मैले यति पाएँ भनेर गजकको पर बसेर त के अर्थ छैन यसमा, होइन।
हजुर हजुर
सबभन्दा ठुलो पुरस्कार चाहिँ श्रोताले सम्झिरह्यो भने, दर्शकले माया गरिरह्यो भने, तपाईँ हाम्रो भेटघाट भइरह्यो भने सबभन्दा ठुलो पुरस्कार त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, मैले यहाँ जोडेको थिएँ चलचित्रको गीत सङ्गीत त अहिले त्यति हामी देख्न पाउँदैनौँ, सुन्न पाउँदैनौँ यहाँको भन्ने भयो।
अनि चलचित्रमा चाहिँ 54 सालबाट सुरुवात भयो 62 सालसम्म। 62 सालमा म अमेरिका गएँ। म एकदम चलेको बेलामा म अमेरिका गएँ। एक किसिमले मैले धोका दिएँ जस्तै यहाँ चाहिँ अनुभूति भएछ। कसै कसैले टिका भण्डारीको नाम लिएर हुँदैन, ऊ गइसक्यो, अमेरिका गइसक्यो, ग्रिन कार्ड पाइसक्यो, कुनै के भइसक्यो, होइन, यस्तो यस्तो भनेर मैले पाउने चलचित्रहरू पनि कतिपय खोसियो त्यस बेला, अथवा अन्यत्रतिर गयो भनौँ।
भनेपछि टिका भण्डारी पनि अब पलायन भयो भन्ने चाहिँ भयो।
पलायन भयो त्यो लिस्टमा, पलायनहरूको लिस्टमा मेरो नाम आयो, होइन। म पढेर म एक किसिमले चाहिँ खुसी पनि हुन्थेँ, दुःखी पनि हुन्थेँ म। ओहो, मलाई सबैले पलायन भयो भनेर त्यो पलायनको शब्द मेरो टाउकोमा पनि लाग्यो। तर मलाई जुन आत्मविश्वास छ, म पलायन होइन, म त यसो घुमफिर गर्न, रमाइलो गर्न, कार्यक्रम गर्नको लागि केही समय, होइन, केही बिदाको समय मैले उपयोग गर्न गएँ। त्यसरी मैले चाहिँ आफूलाई व्यवस्थित गरेको थिएँ, माइन्ड मेकअप गरेको थिएँ मैले, माइन्ड सेट थियो मेरो कि म फर्किन्छु, म ग्रिन कार्ड लिन्न भन्ने मेरो चाहिँ एउटा दृढ अडान थियो। साथीहरूले तपाईँको त 45 दिनमै हुन्छ, तपाईँको त 6 महिनामै हुन्छ, तपाईँको त्यत्रो अवार्डहरू छ, के छ कसो छ भनेर भन्नुहुन्थ्यो। अनि म ग्रिन कार्ड लिएर म अमेरिका बस्न चाहन्न। ग्रिन कार्ड लिएपछि मैले धेरै ठुलो चाहिँ मूल्य नेपालमा चुकाउनुपर्छ र यहाँ मैले धेरै समय बिताउनुपर्छ।
पर्छ।
त्यसले गर्दा मेरो जीवन जान्छ, बित्छ। जीवन समग्र जीवन बितिसकेपछि जति ठुलो उपलब्धि पाए पनि सिँगै नेपाल दिन्छु भने पनि मेरो त उमेर त फर्किँदैन। अनि मैले त्यही सोचेर मैले चाहिँ हाम्रो प्रेम राजा महत हुनुहुन्छ, उहाँले धेरै पहिले फकाउनु भयो, पहिले हो कि होइन भनेर विचार गर्नुभयो, यो मान्छे साँच्चीकै ग्रिन कार्ड लिन आएको होइन।
हजुर।
अनि धेरै गरिसक्यो, अन्त्यमा उहाँले के निष्कर्षमा पुग्नुभयो भने जब म नेपाल लाग्ने भएँ, नेपाल लागेर म गाडीमा उहाँले बसमा मलाई चढाउनु पर्ने थियो, अनि चढिसकेपछि उहाँले सल्युट गर्नुभयो। अनि तपाईँ साँच्चीकै राष्ट्रभक्त मान्छे, देशभक्त मान्छे हुँदा टिकाजी तपाईँलाई मैले सम्मान गरेँ, थप मेरो सम्मान तपाईँप्रति मेरो सम्मान थपियो भन्नुभयो।
रोक्न सक्नु भएन।
मलाई प्रेमराजा महत जस्तो त्यो अमेरिकामा सबै नेपालीहरूको अभिभावक हो उहाँ, होइन, लोकगीत गायक मात्रै होइन, एउटा सबै किसिमका व्यक्तित्वहरूसँग उहाँको सम्बन्ध छ, सम्मान छ। त्यस्तो व्यक्तित्वले त्यो भन्नु मलाई त्यही नै त्यो उपलब्धि मैले ठाने कि वास्तवमा।
अहिले हजुरलाई जस्तो तपाईँलाई प्यारोडी किङ भनेर पनि भनिन्छ होइन यो चाहिँ?
अब प्यारोडी चाहिँ मेरो चाहिँ यो तितो सत्य जिरे खोर्सानी मेरी बासेका साथीहरूले पहिले पहिले सुरुवातमा मैले केही गीतहरू गाएँ, टुक्रा टुक्रा गाएर सुनाएपछि तपाईँ त प्यारोडी गाउन सक्नुहुन्न, लु त्यो प्यारोडी गर्नु पऱ्यो यस वर्ष भनेर भन्नुभयो। जितु नेपाल, हाम्रो शिवरीजी अनि दिपकजीहरूले, दिपाजीहरूले, अनि भर्खर भर्खर त्यो गोली सिसाको चलेको थियो 56 सालमा होइन, त्यहाँबाट सुरु भएको यात्रा। अनि गोली सिसाको के अरे पानीभित्र दुध मिसाएको, दुधभित्र पानी मिसाएको, यस्तो के भनेर बनाइयो त्यस बेला चाहिँ होइन। अनि गर्दा गर्दै त्यो यात्रा बढ्दै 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 अहिले त प्रत्येक वर्ष साथीहरूले मलाई चाहिँ त्यो गाई यात्रामा प्यारोडी गाउनुपर्छ भनेर 1-1.5 महिना अगाडि नै भन्नुहुन्छ। अनि मलाई पनि त्यो अब साथीले भनिहाल्नु भन्यो, फेरि बनाए गर्दा गर्दा अलि अव्यस्तता जस्तो भइसक्यो गाई यात्रा आएपछि।
अब त कुनै कुरा आयो भने यो यहाँनिर काम लाग्छ भन्ने पनि भयो।
अनि जब म त्यो कुनै यस्तो विषयवस्तु गीत आउँदाखेरि त्यसलाई प्यारोडीकरण गर्छु मैले, अब त्यो अरू बेला त गाउनु मिल्दैन भनेर, अनि त्यो ठ्याक्कै त्यो गाई यात्रामा चाहिँ त्यसलाई कलेक्सन।
छोटो कुनै त्यसो भए हामी अन्त्यमा छौँ होइन, रमाइलोको लागि एउटा प्यारोडी चाहिँ सुनाउनु त।
ओके। हे काले दाई काले दाई, अब यो पाले दाई पाले दाई पाले मोदीको पाले दाई, भाले दाई भाले दाई भाले मोदीकै भाले दाई, पाले दाईले लगाएको मोदी इष्टकोट, भाले दाईले लगाएसी देखिएन खोटा, काले भाले सुन्दै हिँड्छन् मोदी दाईका जुत्ता, छ्या ठुङ्छ सिमानामा, गोली हानी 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 जनता छानी छानी छानी, दुई तिहाई पुर्याइदेऊ पालेको मन बुझाइदेऊ, भाषा बग्छ हिन्दी सलल, अङ्गीकृतलाई राष्ट्रपति मन्त्रीदेखि प्रधानमन्त्री, अनि हुन्छ देशै झलल।
एकदमै रमाइलो। यो के गाई जात्रामा प्रस्तुत गर्नुभएको थियो पटक?
गाई जात्रामा यसपालि मैले प्रस्तुत गरेको थिएँ।
हजुर हजुर।
अलिकति व्यङ्ग्य हो यो चाहिँ, अब दुई तिहाई पुर्याउन खोजियो जुन भाषाकै विषयमा, जबकि राष्ट्रको प्राण भनेको भाषा हो, राष्ट्रको प्राण भनेको नागरिकता हो, राष्ट्रको प्राण भनेको राष्ट्रियता, सार्वभौमिकता, क्षेत्रीय अखण्डता, अक्षुण्णता, स्वाधीनता। यो विषयमा काहीँ पनि संविधानमा पनि यो परिवर्तन गर्न पाइँदैन। देश भनेको त्यही हो। अब त्यो पनि परिवर्तन गर्ने कुरा जब आउँछ गीत बन्छ, हाम्रो लागि प्यारोडीको पसला बन्छ।
हजुर हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई।
Thank you very much सुषमाजी, तपाईँले धेरै राम्रो आजको बिहानलाई एकदम सुन्दर बनाइदिनु भयो, आजको दिनलाई एकदम खुसियालीमा परिणत गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो टेलिभिजन हिमालय टेलिभिजन म धेरै पटक यहाँ आएको छु, फेरि पनि आउने मौका दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद फेरि पनि। आज कार्यक्रम समय सन्दर्भमा हामीसँग गायक तथा सङ्गीतकार टिका भण्डारीजी हुनुहुन्थ्यो र उहाँसँगको रमाइलो कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। निरन्तर उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ र अझै उहाँ सङ्गीत क्षेत्रमै रहने त्यो विश्वासले पनि यहीँ छु भन्ने उहाँले एउटा यहाँहरू माझ पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। आजलाई समय सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।